Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति। र स्टोरी सुनेपछि केही न केही कुराहरू मनन गर्ने अथवा पोजिटिभ होम, पोजिटिभिटी बाँडौँ भन्ने हेतुले होइन बनाएको भिडियो। र म स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ राजाको पालाको हुन्छ होइन। त्यतिखेर चाहिँ एउटा राज्यको राजा हुनुहुन्छ। अनि उहाँको राजाको चाहिँ बानी के हुन्छ भने हरेक बिहान मर्निङमा चाहिँ उहाँ अन्त जानु राज्य नैबाट अलिकति टाढा कामले जानुभएको छैन भने चाहिँ जहिले पनि मन्दिर जाने कि बिहान। त्यहाँ एकदम प्रसिद्ध मन्दिर हुन्छ। अनि दर्शन गर्न जानुहुन्थ्यो। अनि दर्शन गर्न गइसकेपछि चाहिँ के हुन्छ भने अनि त्यहाँनिर चाहिँ दुईजना माग्ने मान्छे बस्नु भएको हुन्छ नि त। अब सिँढीमा त लस्करै लस्करै माग्ने मान्छे बस्नु भएको हुन्छ। अनि आफ्नो राइट साइडको माग्ने मान्छेले चाहिँ, व्यक्तिले चाहिँ, माग्ने व्यक्तिले चाहिँ अनि त्यसपछि तपाईँलाई भगवान्ले धेरै दिनुभएको छ, केही मलाई पनि दिनुहोस् न राजा भनेर राजासँग माग्नुहुन्छ। अनि त्यसपछि अनि यतापट्टि लेफ्ट साइडमा चाहिँ अर्को माग्ने मान्छे बस्नु भएको हुन्छ, तर उहाँको तरिका फरक हुन्छ। हे भगवान्, हजुरले राजालाई धेरै दिनुभएको छ, अलिअलि मलाई पनि दिनुहोस् न भनेर माग्नुहुन्छ भगवान्सँग होइन। अनि त्यस पछाडि के हुन्छ भने भगवान्सँग माग्नुहुन्छ। अनि एक दिन चाहिँ उहाँलाई बाहिर जाने काम पनि हुन्छ। अनि उहाँले चाहिँ यस्तो आइरहेको छ क्या, दिमागमा याद आइरहेको छ, एउटाले चाहिँ मसँग मागेको छ, एउटाले चाहिँ भगवान्सँग मागेको छ। अब मसँग मागेकोलाई मद्दत गर्न पर्यो, किनभने अब राजा पनि अलिकति होइन मलाई नै मानोस्, मलाई नै उ गरिदियोस् भन्ने खालको नि त। अनि त्यस पछाडि मन्त्रीलाई अराउनुहुन्छ, म आज बाहिर जानु छ, मन्दिर त म जाँदिनँ, तिमीले पनि देखेको छौ, एकजनाले मसँग माग्नुहुन्छ, एकजनाले भगवान्सँग माग्नुहुन्छ। राइटपट्टि साइडको मसँग माग्नेलाई चाहिँ यो खिर देऊ र त्यो खिर मुनि चाहिँ सुनको सिक्का हालेर देऊ। अब केही सुनको सिक्का हालेर दिनुहुन्छ होइन। अनि अब म आएपछि मन्दिर दर्शन गर्दाखेरि चाहिँ अब त्यो माग्ने व्यक्तिलाई चाहिँ त्यहाँ काम माग्नै पर्दैन, उसले एकदम जीवनभर गरेर खान सक्छ भनेर अनि सोचेर अनि पठाउनुहुन्छ मन्त्रीलाई। अनि आफ्नो आफ्नो काममा जानुहुन्छ। त्यसपछि के हुन्छ भने खिर लगिदिनुहुन्छ, दिनुहुन्छ। अनि उहाँले खिर खानुहुन्छ, त्यो माग्ने व्यक्तिले खिर खानुहुन्छ। अनि त्यसपछि खिर खाइसकेपछि के हुन्छ भने उहाँलाई पनि अलिकति होइन राजाले खिर दिएको उहाँलाई पनि अलिकति सो अफ गर्न अथवा अलिकति गफ हान्न आउँछ। अनि त्यसपछि तँ पनि के याद गर्छस्, ला खिर खा भनेर दिनुहुन्छ। अनि थोरै अन्तिममा थोरै बाँकी रहन्छ के। अनि त्यसपछि भगवान्सँग माग्नेलाई चाहिँ दिनुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ मलाई अहिले खान मन छैन, म एकछिनपछि खान्छु भनेर त्यो कचौरा राख्नुभएको हुन्छ। अब त्यो नर्मल कचौरा जस्तो सोचेर अनि त्यो अर्को मान्छेले पनि वास्ता गर्नुहुन्न के। अनि त्यसपछि उहाँ चाहिँ त्यो कचौरा लिएर अनि आफू बस्ने ठाउँतिर जानुहुन्छ। अनि थोरै खिर खा, त्यति बाँकी भए पनि अलिकति खाऊँ भन्ने हुन्छ, अनि खानुहुन्छ। त्यसपछि चाहिँ अनि त्यसपछि त्यो गरेर अनि अब सफा गर्छु त्यो गर्छु भन्दाखेरि त कचौरामा त सुनको सिक्का हुन्छ होइन, सुनको सिक्का हुन्छ। टन्नै उहाँलाई अब जे होस् केही गरेर खान्छु, अब मलाई मागेर बस्नु पर्दैन भन्ने टाइपको हुन्छ कि। अनि हे भगवान्, तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई दिनुभयो भनेर खुसी हुनुहुन्छ। अनि राजा चाहिँ आफ्नो भ्रमण अथवा काम सकेर आउनुहुन्छ। अनि त्यसपछि अब त पक्कै पनि त्यो त सुनको सिक्का पाइसकेपछि त उहाँ त अब माग्न बस्नुभएको छैन होला भन्ने सोचले आउनुहुन्छ। तर उहाँ चाहिँ माग्न बस्नु भएको हुन्छ, जो उहाँसँग आफैसँग माग्नुहुन्थ्यो, जो भगवान्सँग माग्न बस्नुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ माग्नुहुन्न। अनि त्यसपछि के भएको हुँदो रहेछ भने अनि त्यो खिर दिएको भोलिपल्ट चाहिँ अनि त्यसपछि जो भगवान्सँग माग्नुहुन्थ्यो उहाँ चाहिँ जहिले पनि धन्यवाद दिन भगवान्को मन्दिरमा दर्शन गर्न आउने। अनि त्यसपछि उहाँहरूले पनि थाहा पाउनु भएछ मलाई भगवान्ले उ गर्नुभयो भनेर होइन। अनि त्यही भएर यसको मतलब यो होइन कि भगवान्को भरोसा होइन, यो स्टोरीले मैले फेरि एकतर्फी मात्र लैजान खोजेको होइन, भगवान्को भरोसा मात्र राख्नु उ गर्नु भन्न त खोजेको होइन होइन। मिहिनेत गर्नुपर्छ, झर्दैन भनेको जस्तो के होइन, यत्तिकै झर्दैन, भगवान् दिनुहोस् दिनुहोस् भनेर झर्दैन, मिहिनेत त गर्नुपर्छ। मिहिनेत गर्ने इनर्जी होइन, अनि सोचेको भन्दा थोरै कम मिहिनेत गरेर अनि धेरै सोचेको भन्दा धेरै गर्न चाहिँ पक्कै पनि भगवान्को आशा भरोसा लाएर सकिन्छ। किनभने नेगेटिभिटी हट्छ, हरेक चिज हट्छ, चिन्ता फिक्री लिनभन्दा काममा मिहिनेत गर्न मन लाग्छ। त्यसैले होइन, त्यो कुराहरू अब हामी सबैजनालाई धेरैलाई थाहा पनि छ।
तैपनि यसो पोजिटिभिटी र अलिकति स्टोरीहरू टेलिङ मनपर्छ र युट्युब च्यानलमा कन्टेन्ट पनि खोजेको हो भनेर कि। Thank you everyone.